अनि तिमीलाई देखेर तिमीलाई पनि ताक्यो?
मलाई ताको अनि उसको गोली चलेन, अनि चाहिँ निस्क्यो त बाहिर।
त्यहाँदेखि चाहिँ यो ढोकादेखि
ए बाहिर निस्क्यो। अब त्यो गयो, त्यस्तो खासै वास्ता भएन, जिस्केको होला भन्ने भयो होला होइन।
खासै यो खुकुरी चाहिँ आयो अनि चाहिँ उयो भयो क्या।
अब उताबाट खुकुरी बोकेर आयो, खुकुरी बोकेर कुद्दै कुद्दै आयो कि के भयो?
यहाँबाट
यहाँबाट हाम फाल्यो है,
यहाँबाट हाम फाल्यो।
उता उफ्रेर आयो।
ए उताबाट उफ्रेर यता आएको कि यताबाट उता गयो?
यताबाट
उताबाट ए ढोका, ए वरिपरि त यो अब बाह्र छ नि त है, त्यो
अनि त्यहाँ त्यसो भए चाहिँ यहाँबाट आएछ यसरी,
यहाँबाट उफ्रेर,
उताबाट उफ्रेर आएको,
खुकुरी झिकेर चाहिँ यहाँबाट आयो।
यहाँबाट उफ्रेर आयो, यहाँ आएर चाहिँ प्रहार गर्यो है।
मम्मी चाहिँ अनि यहाँनिर त उयो हुनुहुन्थ्यो त्यतिखेर, अनि उफ्रिनु बित्तिकै अनि
यहाँनिर
यहाँनिर उयो हुनुहुन्न, भर्दा मम्मी पनि उठेर अनि के गर्यो यताउता उयो भन्नुहुन्छ। यहाँनिर अनि यहाँनिर त हुनुहुन्थ्यो मम्मी, अनि त्यहाँबाट उफ्रेर आउनु बित्तिकै
ए गोली चाहिँ यहाँ थियो है, यहाँनिर
कालो प्लास्टिक जस्तोमा मैले खोल्दाखेरि यो त्यतै भएको चिप्लेको।
ए प्लास्टिकै हो यो?
हजुर, यस्तो प्लास्टिकमा यहाँनिर राखेको थियो त्यति बेला चाहिँ।
दर्शकवृन्द नमस्कार, पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकवृन्द, यति बेला म मोरङको केराबारी गाउँपालिका वडा नम्बर 9 मा आइपुगेको छु। यहाँ एउटा अत्यन्तै दुःखद घटना अथवा चाहिँ एकदमै डरलाग्दो घटना घटेको छ।
आउँदैन ठिकै, यो यति नै हुने नै दुईवटा मात्रै, दुईवटा त भयो नि होइन।
भान्जा निरकुमारले माइजूलाई धारिलो खुकुरी प्रहार गर्दै बन्दुक देखाउँदै विभत्स हत्या गर्ने प्रयास गरेका छन्। माइजूलाई मात्रै होइन, उनले बहिनीलाई पनि अन्धाधुन्दा खुकुरी प्रहार गरेका छन्। यतिखेर हामी यो घटनास्थलमा छौँ र आफ्नै माइजूलाई बहिनीलाई खुकुरी प्रहार गर्नुको पछाडि के छ, यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो पीडित माइजू हुनुहुन्छ, माइजूको छोरा घटनास्थलबाट प्रत्यक्ष उहाँले छुट्याउनु भएको छ। त्यो दिन के भएको थियो, यो घटना घट्नुको पछाडि के हो, यावत विषयमा उहाँसँग जानकारी लिन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भाइ नमस्कार, स्वागत छ उहाँलाई।
नमस्कार, मेरो नाम विवेक राई।
तपाईँको नाम भनिदिनु त।
हजुर
विवेक राई है। तपाईँको?
मेरो सनी राई।
सनी राई। जस्तो यो घटना बिहिबारको है, यो भएको के थियो भाइ?
हजुर,
भान्जा निरकुमार होइन, उनले चाहिँ एउटा पेस्तोल देखाउँदै है, पेस्तोल देखाउँदै खुकुरी प्रहार गरे तपाईँको मम्मीलाई होइन।
हजुर हजुर, मम्मीलाई।
अहिले उहाँ उपचार केन्द्रमा हुनुहुन्छ, उहाँलाई सिरो स्वास्थ्य लाभको कामना छ।
हजुर,
भाइ भएको के थियो भनिदिनु त।
भएको त पहिले नै चाहिँ उयो थियो, रिसिपी थियो पहिले नै उसको, त्यही त के भयो उसको त उयो बिहा उयो गराइदिएको, अनि त्यो छुट्यायो उयो भनेर चाहिँ उयो भएको थियो क्या त्यो उयो
बिहा गराइदिएको भन,
जस्तो बिहे गराइदिएको भन्नाले के मम्मीले बिहे गराइदिनु भएको?
त्यो मम्मीले भन्दा नि त्यो
ऊ आफै नै बिहे गर्छु भनेर उसले आफै मन पराएर लिएको भन्दा पनि हुन्छ।
ऊ
उसले मन पराएको पछि गएर अनि केटीले चाहिँ उसलाई मन नपाएर डिभोर्स यताउति भएको भनौँ न।
जस्तो तपाईँको मम्मीले भान्जाको बिहे गराइदिएको पहिला है,
हजुर,
मानौँ न बिहे गराइदिएको,
बिहे
बिहे नै
गराइ नै दिएको भनौँ न।
गराइदिएको पहिला होइन, आजभन्दा कति वर्ष अगाडिको कुरा हो यो?
बहिनीलाई लिएको
निकै नै 15-20 अगाडि
15-20 वर्ष थुप्रै भएछ नि।
15-20 वर्ष अगाडि।
हजुर,
अनि जस्तो 20 वर्ष पछाडि उनीहरूको डिभोर्स भयो है,
विश्वास होइन, पहिले नै भएको डिभोर्स त, पहिले अगाडि नै पहिले नै भइसकेको छ डिभोर्स त।
अगाडि नै भएको डिभोर्स भयो। त्यस पछाडि चाहिँ अनि भान्जा रिसाएको के कारणले डिभोर्स भएको रहेछ खास?
त्यसो भए यो कारण त खै खासै हामीलाई पनि थाहा भएन। त्यही त्यो के पो त्यो केटीले चाहिँ अब मन नपराएको भनौँ न, अब उसलाई अब नसक्ने भनौँ न अब।
ए उसँग बस्नु नसक्ने भान्जाले माइजूसँग अथवा चाहिँ भाइको मम्मीसँग रिस राख्नु कारण चाहिँ मेरो श्रीमती चाहिँ अरूसँग विवाह गरिदिनु भयो भनेर चाहिँ उनले
मलाई विवाह गराइ पनि दियो, पछि गएर छुट्याइ पनि दियो,
यसो गराइ पनि छुट्याइदियो भन्ने फर्केको छ।
ए गराइदिएर छुट्याइदियो भनेर ऊ
गराइ पनि दियो छुट्याइ पनि दियो भनेर उसको अब एउटा अलगै रिस पोखिरहेको थियो भनौँ न।
अलग्गै रिस पोखिरहेको थियो। सो त्यो मान्छेले बन्दुक पनि बोकेर आएको थियो अथवा पेस्तोल बोकेर आएको थियो भन्ने कुरा आयो होइन।
बन्दुक पनि पिस्तोल बोकेको थियो। हजुर
ठ्याक्कै अब यो घटनास्थलमै छौँ हामी, यो घरमा अत्यन्तै दुःखद घटना, केराबारी गाउँपालिका वडा नम्बर 9 को यो राइटोलमा छौँ।
हजुर, यहीँनिर
भाइ यहाँ के कसरी ऊ आए अनि के के भयो भनिदिनु त, यहाँ देखाइदिनु त।
ऊ चाहिँ उताबाट चाहिँ आएको थियो, यता पछाडि उयोबाट यता पछाडि उयो बासाङहरू छ त्यहाँबाट।
के यताबाट उतादेखि?
हजुर हजुर, यताबाट आएको थियो। मम्मी चाहिँ अनि यहाँनिर उयो हुनुहुन्थ्यो, उयो पिलाउँदै हुनुहुन्थ्यो दाल त्यतिखेर।
त्यसमा बसिरहेको
अनि त्यो यताबाट नै आएछ। म अनि मैले त्यसलाई उयो देखेँ, उयो आउँदै गरेको। अनि म ठिक्कै यहाँ आउँदाखेरि यहाँ बसेर त्यसले उयो हान्दै थियो पिस्तोल, त्यो पिस्तोल चाहिँ तर चलेन रहेछ होइन। अनि मलाई देख्यो, मलाई यो चाहिँ हान्यो पिस्तोल चाहिँ, तर चलेन त पिस्तोल नचले जस्तो। अनि बाहिर उयो निस्क्यो, बाहिर अनि निस्केपछि मैले त्यो उयो लगाइदिएँ, ढोका लगाइदिएँ। त्यसपछि अनि त्यसले त्यो खुकुरी झिकेर आएर चाहिँ अनि यो काटेको रहेछ।
जस्तो उनले पेस्तोल चाहिँ निकालिरहेको थियो, भाइ पनि आउनु पऱ्यो।
निकाल्यो त पिस्तोल
जस्तो पेस्तोल चाहिँ उसले निकालेर सुट गर्न लागेको थियो, ए सुटै
निकालेर हान्दै थियो, तर त्यो पिस्तोल चाहिँ गर्दै थियो, चलेन चाहिँ त्यतिखेर चाहिँ।
सुट गरेको
गर्न लागेको
ठ्याक ठ्याक गर्दै आवाज चाहिँ आउँदै थियो,
थियो, उसको चलेन, उसले कक चाहिँ गर्नु बिर्सेको थियो। अझै म्यागजिनमा चारवटा गोली अलरेडी राखी पनि राख्यो, म्यागजिनमा लोड गरेको थियो चारवटा गोली, बट उसले चाहिँ गर्नु पाएन रहेछ।
तर लुट गरेको थियो,
बन्दुक हान्दाखेरि त्यही ख्याचाक ख्याचाक मात्रैको अब साउन्ड आइरहेको थियो।
उसले कतिवटा गोली चाहिँ लिएर आएर रहेछ खास?
टोटल 8 राउन्ड, 8 राउन्ड, चारवटा
चौटा
8वटा थियो।
म्यागजिनमै थियो, चारवटा उसले उता झरी पठाएछ।
आठवटा गोटी टाटा म्यागजिनमा
अनि पछि गएर प्रशासनसँग हामीले खोजबिन गर्दाखेरि
ए, उनले चाहिँ 4वटा चाहिँ भरिसकेको थियो उसले।
चारवटा बढिसकेको छ।
तपाईँहरू घरको सदस्य कतिजना हुनुहुन्थ्यो यहाँ घरमा?
चारजना थियौँ यहाँ हामी यहाँनिर।
ए, 4जनालाई एक एकवटा गोली हान्ने उसले।
ठिक्क चारजना, त्यो दिन चारजना थियो। प्लान त यसो सुन्दाखेरि त्यस्तो नै छ
सबैलाई नै उयो भनेर हान्नु भनेर नै आएको जस्तो छ।
सबैलाई नै। त्यति बेला हतो बन्दुक चलेको भए हामी चारैजना माथि
माथि माथि होस् न, छोडिदिनु तलको। ए, उसले चारैजनालाई मार्नै भनेर ऊ आएर रहेछ नि त है।
एक्ज्याक्ट चारवटा गोली म्यागजिनमा लगाएर चारवटा गोली चाहिँ अगाडि उसले बोक्नु खोजेको, तर झारी पठाएछ।
चारजनालाई।
अनि पछि गएर हामीले भेट्यौँ चारवटा।
जस्तो त्यो लेडी चाहिँ कहाँ हुनुहुन्छ अहिले? जस्तो उहाँसँग सम्बन्ध विच्छेद भएको महिला हुनुहुन्छ नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
म त खासै थाहा भएन त कता हुन्छ, थाहा छैन त।
कहाँ हुनुहुन्छ थाहा छैन है।
थुप्रै उयो भयो त यो छुटेको।
म चाहिँ को त्यो पनि चिन्दिनँ।
जस्तो त्यो मान्छे यहाँ थियो, यहाँ बसेर गोली प्रहार गरेको प्रयास गरेको भनौँ न, कता हुनुहुन्थ्यो मम्मी चाहिँ?
यहाँ हजुर, यहाँ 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 यहाँनिर हजुर, यहाँ भयो। मम्मी यतापट्टि हुन्थ्यो यहाँनिर, मम्मी यहाँ हुन्थ्यो, त्यो मान्छे यहाँबाट अनि यस्तो गरेर हान्दै थियो।
यहाँबाट पेस्तोल हाने है,
त्यस्तो ल
पछि गएर यो ढोकाबाट निक्लेर ढोका थुन्केपछि खुकुरी लिएर यहाँबाट हान्नु आएको,
खुकुरी नि उसले बोकेर आएको थियो।
उसले नै बोकेर ल्याएको थियो दापसँग।
बोकिरहेको थियो उसले नै। पिस्तोल त चलेन अनि झिको अनि कुकुरले त्यहाँबाट चाहिँ
पछि गएर खुकुरी निकाल्यो।
त्यस्तो केही विवाद भएछ भाइ? अब मम्मी त अहिले उपचार केन्द्रमा हुनुहुन्छ होइन, अब त्यो पछि के के भएको भन्ने अहिले त अवस्था अलिक
त्यस्तो। हजुर,
सायद ऊ आउँदाखेरि यताउति कुरा पनि
नाजुक छ उहाँको।
विवाद चाहिँ केही भएन, डाइरेक्ट आएर
गरेन, डाइरेक्टली हान्नु, डाइरेक्ट
केही विवाद भएन, एकैचोटि
केही भएन,
आयो।
पेस्तोल हाने।
पिस्तोल त आएको।
तर
आउने बित्तिकै त्यो भयो। अनि मामा चाहिँ अलिक अगाडि उत्रिहाल्नु भयो थियो, को म हेरेर आउँछु भनेर होइन। अनि यहाँ त अलिक हल्ला भएपछि म ठिक्कै यहाँ आइपुगेँ। ठिक्कै यहाँनिर देखेँ मेरो झ्याम्मा पक्रिदिइहाल्यो। अनि त्यो म आइपुग्दाखेरि त मुमालाई चाहिँ यस टाउकोमा अनि हातमा हुँदी त्यो लागेर खुनै खुन भएर बसिसक्नु भएको थियो। अनि म पछाडि ल्याइदिनु भएको थियो।
जस्तो के केमा चोट लागेको छ अहिले मम्मीको, कस्तो छ अवस्था
मम्मीले त टाउकोमा र यो हातमा लागेको छ, टाउकोमा दुई ठाउँ, हातमा अनि यस्तो छाती यस्तो यस्तोतिर।
टाउकोमा? र अहिले कुन कुन उपचार केन्द्रमा हुनुहुन्छ अहिले?
सबैभन्दा गम्भीर चोट चाहिँ हातमा।
अहिले विराट उयो नर्सिङ होममा हुन्छ अहिले।
विराट नर्सिङ होममा।
हजुर,
ए, कस्तो छ अहिले उहाँको स्वास्थ्य अवस्था?
अहिले त उयो दिएको उयो छैन अरे क्या यो भेट्नु अहिले।
भेट्नु दिएको छैन है?
हजुर, दिएको उयो छैन अरे भेट्नु चाहिँ अहिले।
जस्तो यो घटना घटिसके पश्चात कतिखेर प्रहरी आयो अथवा त्यो घटना घट्दै गर्दा तपाईँले छुट्याउनु भयो कि कसरी यो नियन्त्रण भयो?
पछि गएर
नियन्त्रण त उयो होइन, त उसले प्रायः उयो गर्दै थियो अनि त्यति बेला मैले गरेँ अनि हानेको मैले। अनि एउटा यो
केले हान्नुभयो?
फलाम त जुन चाहिँ पुलिसले बरामद गर्नु भएको थियो,
फलामको उयो थियो, पाइप छ यो फलामको पाइप ऊ त्यसले।
फलामको पाइपले?
हजुर,
ए, जस्तो अरू केही थियो उसको ब्यागमा केही बोकेको थियो उसले?
ब्यागमा 16,000 फरुवा सब थियो, फोटो सोटोदेखि लिएर
ब्यागमा एउटा
फरुवा भन्नाले?
फरुवा त्यो खन्ने फरुवा त्यो
फरुवा खन्ने फरुवा पुरै ब्यागमा बाँधेर ओरेर पुरै कस्तो भन्नु अब
फरुवा चाहिँ किन उसले फरुवा चाहिँ अब हत्या गरेर उसले चाहिँ पुर्नको लागि बोकेको हुन्छ कि के, किन बोकेको थियो त्यो?
खोइ अब त्यो पनि
त्यो पनि
त्यसरी बुझ्न
हुनसक्छ,
हुनसक्छ, त्यो पनि हुनसक्छ।
सकिन्छ कि के छ?
त्यसो नै हुनसक्छ पछि गएर।
पछि गएर ब्याग चेक गर्दाखेरि मैले यहाँ फरुवा भेटेँ, अनि एउटा नक्कली बन्दुक पनि, अनि 16,000 पैसा बरामद।
ए, नक्कली बन्दुक पनि थियो है,
हजुर, नक्कली बन्दुक चाहिँ ब्यागमा थियो, अनि अझै 16,000 पैसा पनि। सायद अब हामीले मारेर यताउति गरेर अब ऊ त भाग्ने नै सोचमा आएको।
भाग्ने नै सोचमा आएको थियो।
हजुर, अनि पैसा नभए त्यत्रो 16-17 हजार बोक्ने त बोक्दैन नभए कोही मान्छेले त्यतिकै। अनि ऊ त्यो पुलिसहरू आउँदाखेरि सबै ब्याग चेक गर्दै
अब फरुवै बोकेर आउने, पेस्तोल बोकेर आउने भने त उसले होइन हत्या गरेर अरू केही कुनै
हतार गरेर
ऊ सक्सेसफुल भएको भए सायद उसलाई भेटिँदैन पनि थियो।
व्यवस्थापनको लागि पुरै प्रिपेयर गरेर आएको रहेछ नि है।
प्रिपेयर गरेर नै आएको छ।
जस्तो तपाईँलाई नि उसले पेस्तोल ताक्यो, तपाईँ चाहिँ त्यो
ताकेको थियो, हानेको थियो त्यतिखेर। म यहाँबाट आउँदाखेरि हानेको थियो, त्यो यो चलेन, यो पेस्तोल चाहिँ
छक्किनु भयो तपाईँ
त्यस्तोले चलेन, पक्कै भएन।
यो चलेन। अनि त्यो बाहिर निस्क्यो अनि यहाँबाट
भनेको तपाईँलाई देख्नु तपाईँलाई पनि ताक्यो उसले,
ताकेर हानेको थियो, त्यो चलेन त्यतिखेर अनि निस्क्यो बाहिर।
त्यतिखेर चल्या भए त तपाईँलाई पनि लाग्थ्यो है।
लाग्थ्यो मलाई पनि त्यतिखेर त।
अनि अब त्यो के उसको ब्याकग्राउन्ड के हो, काम के गर्छ, एउटा पेस्तोल होइन यो कहाँबाट ल्यायो के हो?
कहाँबाट ल्याएको रहेछ
त्यस्तो त खोइ खासै थाहा नै भएन त नि।
अब एउटा भरुवा बन्दुक भए बेग्लै कुरा हुन्थ्यो होइन। अब त्यो
फरुवा भनेको त सिकारको लागि जस्तो गाउँभरि तपाईँले बनाएर राखिरहेको हुन्छ।
त्यसो उसले के गर्छ त्यस्तो त केही थाहा नै छैन। अब ऊ यहाँबाट उयो गएको थियो पहिले नै उयो भएर त्यो बाजेर नै उयो गएको थियो, छुटेको थियो।
नक्कली पेस्तोल पनि थियो।
नकल चाहिँ थियो अरे, खोइ मलाई त देखिनँ, म त गइसकेको थिएँ म चाहिँ।
उहाँहरू हस्पिटलमा लिएर गइसक्नु भयो थियो। पछि गएर मैले यहाँ पक्रेर सुताएर राखिरहेको थिएँ नि त यहाँ खिचेर, अनि ब्यागहरू खोजेर ओरेर चेक गर्दाखेरि फरुवा, 16,000 पैसा, अझै नक्कली बन्दुकहरू सबै बरामद भएको थियो।
पछि चाहिँ त्यो उयो
जस्तो राम्रो आइरहेछ सर। जस्तो पहिलादेखि नै विवाद हुन्थ्यो, त्यो भान्जा भनाउँदैले चाहिँ पहिलादेखि मालिकसँग झैझगडा गर्न खोज्ने त्यस्तो हुन्छ नि, अन्य किसिमको व्यवहारहरू गर्ने त्यस्तो।
त्यस्तो त्यस्तो त यो पहिलादेखि नै त्यस्तो त भइ चाहिँ राख्ने थियो। अनि एकपालि चाहिँ आएको थियो, म पनि यो सानो उयो हुँदाखेरि आएको थियो। आएर अनि यहाँनिर यो पहिले उयोको थियो, बाँसको उयो थियो यहाँ बारेको, त्यहाँनिर लुगाहरू थियो, त्यहाँनिर उयोमा आगो उयो लगाइदिएको थियो क्या यहाँनिर आइकन।
ए, लुगामा आगो लगाइदिएको थियो।
हामी चाहिँ माथि थियौँ, हामी चाहिँ यो माथि थियौँ होइन।
पुरै घरै डराएर मार्नु खोजेको।
उसले त्यति बेला नै उसले खुकुरी सुकुरी लिकिन नै आएको थियो त्यति बेला पनि मार्नु भनेर त्यो आएको थियो, तर मान्छेहरू चाहिँ भएर त्यसले चाहिँ गर्न पाएन त्यतिखेर चाहिँ।
खुकुरी लिएर आएको।
अनि हजुर अहिले
जस्तो तपाईँको दिदी पनि घाइते हुनुहुन्छ है यतिखेर, उहाँको चोट के केमा लागेछ?
उहाँको टाउकोमा र हातमा लागेको छ, दुईपट्टि हातमा र टाउकोमा लागेको छ।
के उहाँ चाहिँ छुटाउनु जाँदा हो कि उहाँलाई नै प्रहार गरे हो?
छुटाउनु उता।
ठिक्क आएर उहाँले त पुरै खुकुरी यसरी पक्रिदिनु भएको थियो। बहिनीले बताउनेमा उसको निकै हात छ भनौँ, उहाँले नै त्यो खुकुरीको हात पक्रिदिनु भएको
ए जस्तो भाइहरू पनि यहीँ हुनुहुन्थ्यो तर अलिक ढिलो थाहा पाउनु भयो।
हजुर हजुर,
अलिक झन् अगाडि नै थाहा भएको भए झन्
ढिलो आउने हामी आइसकेको थियौँ। उसले चाहिँ उयो हान्दैछ एउटा निस्किने बित्तिकै मम्मी यहाँनिर हुन्थ्यो, उसले हानेको क्या।
यहाँबाट थाहा पाउने बित्तिकै हान्यो।
अनि
ए ऊ चाहिँ हानेर भाग्ने क्रममा चाहिँ भेट्टाएको हो तिमीहरूले के हो?
होइन यो हान्दा हान्दा चाहिँ भेटाएको क्या हामीले क्या, हान्दा हान्दै
ठिक्क त्यो यहाँबाट आयो अनि यहाँनिर आइपुग्दा अनि यहाँ म ठिक्क माथिबाट आइपुग्दा मैले झ्याम्मा पक्रेँ। अनि मामा यता हुँदै डन्ठा खोज्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ आएर अनि यहाँनिर ठिक्क यहाँ उभिरहेको थियो अनि देख्ने बित्तिकै पक्रिदिएको।
यहाँनिर ठ्याक्कै यहाँनिर
यहीँनिर। हजुर यहीँनिर त
यहीँनिर म ठिक्क भरेबाट आएँ, ठिक्क देखिहालेँ मेरो आमा यहीँनिर झ्याप्प पक्रिदिएको। अनि हजुर
झ्याप्प पक्रिदिएको। त्यति नगरे भए त उसले हत्यै गर्ने रहेछ नि त है,
अँ मा त्यतिखेर अँ हतै गर्छ नि सबैलाई।
त्यति बेला हेर्दाखेरि चाहिँ सुरुमा त बन्दुक नक्कली जस्तो लाग्यो, लास्टमा भरे हेर्दाखेरि पुरै सक्लियो, पुरै म्यागजिनसँग।
पुरै म्यागजिनसँग है। भनेपछि त यो अवैध रूपमा लिगल त छैन होइन।
छैन।
पेस्तोल सामान्य एउटा घाँस दाउरा गर्ने मान्छे कसरी त्यो पेस्तोल आयो भन्ने एउटा प्रश्न पनि आउला। के लाग्छ तपाईँहरूलाई अब यो मम्मीलाई यस्तोसम्म गर्ने होइन, परिवारमा अब पेस्तोलै हान्ने, गोली नै हान्न सक्ने योजना बनाएर एउटा फरुवै बोकेर आउने भनिसकेपछि त उसले कुनै न कुनै प्रिपरेसन गरेरै आएको हुनसक्छ होइन।
अँ
यो बुझ्ने हो भने के तपाईँहरूलाई केही प्रति शङ्का लागेको त्यस्तो कुराहरू केही छ?
त्यस्तो शङ्का त त्यस्तो खासै केही छैन। अब हुनसक्छ उयो पनि अब बा अरूले पनि भनिसकेको हुन्छ, लगाएको हुन्छ। अब उसको उयो नै थियो, रिसिप नै थियो, थाहा पाएर बा अरूले पनि लगाएको उयो हुनुसक्छ अरूले पनि भनेर। अब कोहीसँग उयो थियो कि यो बा दुश्मनी थियो कि अरूले,
अरूले भनेर भनेर अब हुन्छ नि दिमागमा अब के के त्यो मान्छेहरूले एउटा कुरा भनिरहेको भने दिमागमा बस्ने के टाइपको त्यस्तै बा अरूले सुनाएर पनि अब उसले बा गर्नु सकेको हुन्छ, बा अगाडि नै रिस पोखेर
त्यस्तै
यो त उसले त उयो चाहिँ लिएको होइन त उयो चाहिँ बन्दुक चाहिँ उयो हेर्दाखेरि अब उसले चाहिँ होइन बा अरूले चाहिँ यो गरिदिएकै जस्तो लाग्यो त यो बन्दुकहरू।
आएको हुनसक्छ।
अरूले अराएको कि हो कि भन्ने तपाईँहरूलाई शङ्का लागेको छ होइन।
अँ त्यस्तो नै छ।
तर आफ्नै माइजू है, तपाईँ भाइ हो नि त, तपाईँ त भाइ हो, अनि आफ्नै माइजू होइन, माइजूलाई अब खुकुरी प्रहार गर्नु, पेस्तोल देखाएर होइन, पेस्तोल गोली प्रहार गर्नु, यो अपराध गर्नु, यसको पछाडि केही न केही छ भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ है।
हजुर अँ लागेको जस्तो। त्यही त नि अब ऊ त अब उयो होइन पाहाडतिर बस्ने मान्छे, अब उसले त कहाँबाट ल्याउँछ र होइन त्यो बन्दुकहरू।
हामीमा शङ्का भन्ने एक शङ्का त ऊ पहिले माओवादीमा पनि हिँडेको हो जस्तो लाग्छ।
अब शङ्का त त्यस्तै।
माओवादीमा ए
हजुर यहाँबाट उसको ब्यागबाट हामीले फोटोहरू पनि बरामद गरेको थियौँ होइन।
फोटोहरू माओवादीको
हजुर हजुर अब फोटोमा हेर्दाखेरि चाहिँ अब ऊ सिङ्गलले पुरा हातमा यसरी बन्दुक बोकेर यसरी पुरा खिचेको फोटो।
पहिलाको कुरो हो कि भर्खर भर्खरको?
त्यो पक्रिँदाखेरि हामीले ब्यागमा फोटो देखेको थियौँ। उसको उमेर चाहिँ हामीभन्दा सानै थियो होला, चाहिँ हाम्रो एजकै थियो होला फोटोमा।
ए
अनि सानैदेखि पुरा यस्तो बन्दुक बोकेर बसिरहेको थियो, जुन चाहिँ हामीले पुलिसहरूले देखाउनु भएको ब्यागबाट खोजेर।
सो तपाईँहरूले त्यो पेस्तोलबाट सबै कुरा गोली पनि हेर्नुभयो?
मैले चाहिँ त होइन, म चाहिँ गइसकेको थिएँ त्यतिखेर, लगिसकेको थिएँ हामी चाहिँ
उहाँहरू गइसक्नु भयो त पछि आएर हामीले
त्यो मान्छे चाहिँ यहाँ गइसकेर के भाग्ने प्रयासहरू त्यस्तो केही गर्यो कि गरेन?
मम्मीलाई चाहिँ उयो भएर त्यतिखेर त्यसो यो पाएन त, यो पाएन नै,
भान्जाले
पाएन त लडिसक्यो त पुरै लडाएर अनि पुरै माथि जिउको माथि थिएँ म,
उयो गर्नै पाएन
जिउमाथि हुनुहुन्थ्यो के उसलाई बाँधेर राख्नुभयो कि के गर्नुभयो?
घोडा थिचेर
होइन त्यत्तिकै त उसलाई।
एक्लै थिएँ। अब म अब बाँध्नुलाई दोरी खोज्यो होइन, अनि फेरि त्यो उठेर बा के गर्दैला अनि त्यस्तो हुन्छ। अनि बरु पक्रेर राखिराखेँ। अनि पछि अरू पुलिसले आएर पक्रिन्छ कि भनेको आएर हेरिरहेको छु।
प्रहरी
हजुर आएर यहाँ उभिएर हेरिरहेको छ डरले। अनि यसरी पक्रेर ओरेर अनि
है। खुकुरी चाहिँ कति लामो थियो भाइ?
खुकुरी लामो थियो, खुकुरी लगभग यतिको थियो होला होइन खुकुरी
उसले सुरुमा चाहिँ पेस्तोलले नै गोली नै हान्छु भनेर ऊ आयो उहाँदेखि होइन।
त्यस्तोले नै। अँ
ब्याग चाहिँ कहाँ राखेको थियो?
ब्याग बोकेको थियो उसले, ब्यागहरू अँ भिडिरहेको थियो।
ए ब्याग बोकेको थियो उसले चाहिँ सुरुमा चाहिँ गोली नै हानेर सिध्याउँछु, चारजना छन्, चारजनालाई एक गोली हान्छु भन्ने उसको योजना रहेछ होइन त।
अँ अँ
अनि पछि चाहिँ उसले अब गोली नलागेपछि त्यसमा
खुकुरी
नचलेर चाहिँ अनि खुकुरी झिक्यो
खुकुरी
झिकेर झ्याम्मा आएर हान्नु त हालेँ।
त्यहाँबाट चाहिँ।
झन्डै हामीलाई चाहिँ लागेन, अब घाइतेमा भनेको मुमा र आन्टी पर्नुभयो, म चाहिँ उहाँको मम्मी हो, मेरो मुमा पर्छ।
भाइलाई पनि हान्न खोज्यो गोली चाहिँ।
म त डाइरेक्ट पछाडिबाट आएर झामझुम पक्रिदिइहालेँ।
उसलाई त होइन, उसले
त्यस्तो हान्नु ओर्नुले के मौका नै थाहा नै पाउनु पाएन मैले। अब
भाइ चाहिँ के कुद्दै कुद्दै आयो तपाईँको भर्याङदेखि कि के?
माथिबाट उयो झरेको थिएँ क्या म यहाँबाट।
उहाँबाट यसो हेरेको ठिक्क देखेँ, गुरुगुरु आएर अनि पक्रेको।
म चाहिँ यहाँबाट उयो आएँ अनि यहाँनिर त्यो यो म चाहिँ सुरुमा त देखिनँ त यो ताकेको चाहिँ होइन, यो सुरुमा चाहिँ यो वास्ता उयो भएन क्या त, यो ताकेको छ यो भनेर म चाहिँ अब कोही होला यो भनेर क्या अब बा त उयोहरू पागल सागलहरू बा आयो कि भनेर आएको थियो क्या हेर्नु खासमा। अनि भरे यहाँनिर आएर चाहिँ अनि
सुरुमा हेर्दाखेरि त लुक्स हेर्दाखेरि त पागल पागल टाइपको नि थियो, पुरा अनुहार सनुहार छोपेर ब्याग स्याग भेरेर यताबाट चुइँ आएको थियो। अनि ठिक्क अनि को चाहिँ रहेछ म हेरेर आउँछु ल भनेर मामा उत्रिनु भयो।
नचिन्ने भएर त उयो थियो कहाँ आएको यो भने।
अनि म त त्यति एकछिन बसेँ। अनि मुनि अनि गुनगुन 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 यता हल्ला सुनेपछि चाहिँ म पनि आएर अनि पक्रेको।
मम्मी चाहिँ आया उयो यहाँ त्यहाँ भनेन।
कति कति समयमा प्रहरी
त्यति बेला त अब थिएन नि त यो के पो काटेको ओरेको, त्यति बेला के गरेको थिएन।
के बन्दुक
बन्दुकले चाहिँ हान्नु चाहिँ खोजेको थियो, बन्दुकले चलेन।
बन्दुक चाल्दाखेरि कराए कराएन।
अनि को के गरेको त्यो यो भन्ने हुन्थ्यो, चिनेन नि त सुरुमा त, अब को को बा त
के गरेको के गरेको भन्दै हुन्थ्यो।
को के हो, कपाल छोपेर आएछ
जिस्किएको कि होइन, नक्कली बन्दुक
उनीहरू
होइन,
सबै छोपेको थियो,
पुरै एकदम पुरै मास्क सास्क लगाएर होइन, पछि गएर पक्रिँदाखेरि पनि तैँले चिन्नु भएको थिएन को भन्थ्यो, मास्क खोलेपछि मात्रै चिनेको।
बा त यो उयोहरू आएर जिस्केको हो कि के गरेको कि यो भनेर मम्मीले को यताउता यो भन्दै हुन्थ्यो। अनि म पनि आएर के गरेको म यस्तो यो हान्नु त गोली चलेन।
अनि भाइहरूलाई चाहिँ नक्कली बन्दुक होला नै जस्तो लाग्यो त्यतिखेरसम्म।
त्यस्तो जग्गा लाग्यो।
त्यतिखेर त नक्कली नै लागिरहेको थियो हामीलाई।
अब त अनि यतिर त पाउँदैन त्यस्तो यो बन्दुकहरू त, अनि त्यही भएर क्या त्यतिखेर अब को को नि अब सबै छोपेर अनि आएको थियो त।
कसैलाई को भनेर थाहा भएन नि। तर
अनि न यो देखिन यो अनुहारै त्यतिखेर त।
म त पछि गएर अनुहार देख्दा नि चिनिनँ नि, म त नचिन्ने नि पऱ्यो नि, अनुहार खोल्दा पनि चिनिनँ मैले त। पछि गएर अनि मुमाले नै भान्जा यताउति भनेर अनि थाहा पाएँ।
के छ त अब तपाईँहरूको अब होइन अत्यन्तै दुःखद घटना मोरङको केराबारी गाउँपालिका वडा नम्बर 9बाट उठाइरहेका छौँ। राइटोल भन्दो रहेछ यसलाई होइन, डाँडाटोल,
हजुर, डाँटोल भन्छ।
डाँडा भन्छ,
राइटोल, राई बस्तीको समुदायहरू धेरै बस्नुहुँदो रहेछ।
हजुर
र अत्यन्तै दुःखद घटना, भान्जा निरकुमारले माइजू लगायत बहिनीलाई अन्धाधुन्दा खुकुरी प्रहार, पेस्तोल देखाउँदै खुकुरी प्रहार गरेर मार्ने प्रयास गरेका छन्। यतिखेर ती भान्जालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ र उहाँको मम्मी र दिदी उपचार केन्द्रमा हुनुहुन्छ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। र यस्ता हत्या जस्तो जघन्य अपराध गर्न खोज्ने, घटाउन खोज्ने अपराधीलाई कडाभन्दा कडा कारबाहीको माग भाइहरूले गर्नुभएको छ र हामी पनि उहाँहरूको आवाजमा बुलन्द रूपमा उठाइदिन सक्छौँ, उठाइदिन सहयोग गर्छौँ र पक्कै पनि यस्ता अपराधीलाई कहीँ कतैबाट छुट दिनुहुन्न, कानुनी उपचार हुनुपर्छ।
हजुर, त्यही।
आज यता भाइहरू नभएको भए उनले होइन हत्यामा परिणत गर्थे एउटा घरको सामान्य विवादको कुरालाई।
कानुनले छुट दिए पनि हामीले दिँदैनौँ,
यस्ता अपराधीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने माग रहेको छ। र अन्तिममा केही छ भाइ भन्ने कुरा, सम्बन्धित निकायलाई के भन्नु छ?
उसलाई त अब के म चाहिँ चाहन्छु अब कडाभन्दा कडा नै उयो होस्, कारबाही होस् उसलाई। अब भर्सक अब न यो निस्कियोस्
प्रहरीहरूले दिनु सकेन भने पनि हामी छौँ नि होइन। प्रहरीहरूले अब जति सक्दो उनीहरूले राम्रो गर्यो भने ठिकै छ, नभए त अब जस हामीले के गर्नु नपरोस्, बल सक्दो अब प्रहरीहरूले नै उसलाई सजाय दिनुहोस् त्यो भन्न चाहन्छौँ। अब उनीहरूले सजाय दिएको अब पुगेन ओरेन भने त फेरि अब हामी पनि थप्न सक्छौँ।
जस्तो ठ्याक्कै यहीँनिर मम्मी चाहिँ यहीँ लड्नु भएको थियो,
होइन। मम्मी त के पो यो काटेर चाहिँ मम्मी चाहिँ अनि यता उयो आउनु चाहिँ उयो भएको थियो क्या भरे। अनि दिदी चाहिँ यहाँनिर, हजुर,
दिदी चाहिँ कहाँ हुनु यहाँनिर? ऊ चाहिँ के हिँड्दै आएको थियो कि बाइकमा आएको थियो?
हिँड्दै आएको थियो, उताबाट
हिँड्दै आएको थियो यता
ए
आएको थियो,
खुल्चीबाट,
यतादेखि है, यहाँ देखाइदिनु होला, यता पछाडिबाट है।
यताबाट आएको थियो पछाडिबाट, यता यता बासाङहरू त यता खोल्चीहरू छ कि, यताबाट आएको थियो ऊ चाहिँ।
ठ्याक्कै यहाँबाट हो, आउनु त देखाइदिनु, कहाँबाट आयो?
हजुर, यताबाट मैले देखाएको थिएँ यो यताबाट यस्तो छिरेको थियो, घरबाट छिरो, अनि म चाहिँ आएको थिएँ हेर्नु।
यहाँबाट।
यस्तो यही बाटोबाट यस्तो छिरेको थियो क्या,
अनि यसको एक्स्ट्रा गोली चाहिँ यहाँबाट बरामद भएको, यहाँनिर झरिरहेको थियो
गोली चाहिँ कहाँनिर, यहाँ देखाइदिनु त, गोली कहाँनिर रे?
यतापट्टि आउनु सायद अलरेडी यतापट्टि आएर गोली राखेको थियो होला, यहाँनिर झऱ्यो
ए गोली चाहिँ यहाँ थियो है, यहाँनिर।
कालो प्लास्टिकमा थियो यो कालो प्लास्टिक यस्तोमा। त्यो मैले खोल्दाखेरि यो त्यही भएको चुटेको।
ए प्लास्टिकै हो यो।
हजुर, यस्तो प्लास्टिकमा यहाँनिर राखेको थियो। त्यति बेला पुलिसहरू आएर अनि बरामद गरेर लानु।
ठिक छ, यता जाउँ, अगाडि जाउँ त। ठ्याक्कै यता पछाडिबाट आयो, ब्यागै बोकेर आएको थियो है त्यो मान्छे।
ब्यागै बोकेर आएको थियो।